खुसी लागेको छ। अब म चाहिँ विगत 2075 सालदेखि चाहिँ यस खुम्बु पासाङ गाउँपालिकामा स्वास्थ्य शाखामा रहेर काम गरिरहेको छु। सुरुमा चाहिँ अब मेरो दरबन्दी चाहिँ स्वास्थ्य चौकीमा हो। अनि म सुरुमा यहाँ आइसके पछाडि चाहिँ म स्वास्थ्य चौकीमा काम गरेँ 6 महिना जति। त्यस पछाडि फेरि म चाहिँ वार्ड नम्बर 2 मा चाहिँ वडा सचिवको रूपमा लगभग 1 वर्ष जति काम गरेँ। त्यस पछाडि चाहिँ म निरन्तर यता स्वास्थ्य शाखामा कार्यरत छु। अब मलाई चाहिँ गाउँपालिकाबाट चाहिँ यो कोभिड-19 को महामारीको समयमा पनि मेरो कामलाई चाहिँ सम्मान गरेर अथवा मूल्याङ्कन गरेर मैले गरेको विभिन्न त्यो क्रियाकलापहरू अथवा कामहरूलाई चाहिँ गाउँपालिकाको जति पनि हाम्रो गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू अनि त्यसै गरी सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू लगायत गाउँ अन्य जनप्रतिनिधिज्यूहरू अनि त्यसपछि म कार्यरत रहँदाखेरि चाहिँ यस गाउँपालिकामा कार्यरत रहनुभएका प्रमुख प्रशासकीय अधिकृतज्यूहरूले चाहिँ मेरो कामको मूल्याङ्कन गरिदिनु भएकोमा म चाहिँ एकदम खुसी अनि उहाँहरूप्रति चाहिँ एकदम आभारी छु। म चाहिँ यसरी नै अब यो कामहरू गर्दै जाँदाखेरि कहिलेकाहीँ अब विभिन्न किसिमको चुनौतीहरू आइपर्ने चुनौतीहरूलाई पनि अब सजिलै तरिकाले सामना गर्नुको लागि साथ सहयोग साथसाथै अब विभिन्न कार्यक्रमहरूमा कोअर्डिनेट गर्नुहुने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, त्यसै गरी अहिलेसम्म म कार्यरत अहिले म जुन अहिले म काम गरिरहेको अवस्था र मैले काम गरिरहेको अवस्थामा प्रमुख प्रशासकीय अधिकृतको रूपमा जति पनि प्रमुख प्रशासकीय अधिकृत सरहरू हुनुहुन्छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा मैले सम्पादन गर्नुपर्ने कामहरू पनि म यसरी नै अझ राम्रो तरिकाले सम्पादन गर्नेछु र यो जुन किसिमको सम्मान गर्नुभयो त्यो सम्मानले चाहिँ अझ मलाई चाहिँ थप कामहरू गर्न, मैले वहन गर्नुपर्ने जिम्मेवारी वहन गर्नुको लागि चाहिँ अझ मलाई चाहिँ थप हौसला मिलेको छ। अब यहाँको भौगोलिक अवस्था चाहिँ अब एकदमै भौगोलिक विकटता छ। यो भौगोलिक विकटता नै यो खुम्बु पासाङ लामु गाउँपालिकाको चाहिँ एउटा विशेषता पनि हो। अब यहाँ काम गर्न चाहिँ अलिकति कठिनाइहरू त धेरै नै छन्। अब यो स्वास्थ्य क्षेत्रमा रहेर काम गरिराख्दाखेरि कहिलेकाहीँ अब कुनै बिरामीहरू रेफर गर्नु पऱ्यो भने अब अरू ठाउँमा जस्तो सजिलो छैन। तत्कालै रेफर गर्नुको लागि चाहिँ अब एम्बुलेन्सको सुविधा, गाडीको सुविधा त्यस्तोहरू केही नहुँदाखेरि चाहिँ अलिकति गाह्रो नै छ। मैले अब म विगत 2075 सालदेखि काम गरिराख्दाखेरि चाहिँ अब मैले भन्नैपर्दा जुन नियमित खोपहरू सञ्चालन गर्दाखेरि पनि जुन पहिला त अब अहिले चाहिँ गाडी सुर्खेसम्म आएकोले गर्दा अलिकति सजिलो भएको छ। पहिला त टाक्सिन्दुदेखि अथवा टाक्सिन्दुभन्दा पनि उतापट्टि यो छुलामुखी के भन्ने ठाउँमा गाडी आउँथ्यो, त्यहाँदेखि चाहिँ भ्याक्सिन बोकेर आफैले भ्याक्सिन क्यारियर बोकेर चाहिँ लिएर नियमित खोपहरू सञ्चालन गरेको छौँ। त्यतिखेर त एकदमै गाह्रो थियो। अब यो पानी झरी पर्ने टाइममा हिउँदोमा अब हिउँ पर्ने, अहिले पो एकदम हिउँहरू पनि कमै पर्ने। पहिला पहिला त अब कार्तिक मङ्सिरदेखि हिउँ पर्थ्यो। कार्तिक मङ्सिर पुस माघसम्म हामीले नियमित खोपहरू चलाउनु पनि गाह्रो हुन्थ्यो। त्यो बेला पनि अब नियमित खोपहरू ल्याउनु एकदमै कठिन हुने। त्यो अवस्थामा कहिलेकाहीँ आफै जिल्लातिर जाँदाखेरि आफैले नै भ्याक्सिन क्यारियर बोकेर लिएर नियमित खोपहरू सञ्चालन गरिरहेछौँ। त्यो खालको अब भौगोलिक विकटताको कारणले गर्दाखेरि चाहिँ त्यस्तो खालको समस्याहरू धेरै नै छ। बिरामी रेफरको कुरादेखि लिएर नियमित खोपहरू सञ्चालन, त्यसै गरी जुन स्वास्थ्यको इन्डिकेटरहरू छ त्यो इन्डिकेटरहरूलाई चाहिँ मिट गरेर राम्रोसँग कार्यक्रम सञ्चालन गर्नु चाहिँ धेरै कठिनै छ। अब कहिले पानी परेर बाटो बिग्रिने, बाटो ब्लक हुने, कहिले फेरि हिउँ परेर बाटो बिग्रिने, बाटो ब्लक हुने, त्यस्तै समस्याहरू त थुप्रै नै छन्। साथै अब कुनै बेला चाहिँ अब स्वास्थ्य संस्थामा पनि त्यस्तै खालको समस्याहरू हुन्छ। अब भनेअनुसारको जनशक्तिहरू भौगोलिक विकटताकै कारणले चाहिँ अब बस्न नसक्ने, कुनै कुनै चाहिँ अब तोकेको दरबन्दी जुन दरबन्दी संरचना अनुसार छ त्यो संरचना अनुसार चाहिँ कर्मचारीहरू फुलफिल गर्नुलाई पनि अलिकति समस्या हुने, आफैले खोजेर ल्याउनु पर्ने, खोजेर ल्याएर तालिमहरू दियो, अलिकति काम गर्नु पोख्त भइसके पछाडि फेरि ऊ अन्ततिर गइदिने, त्यो हुँदाखेरि चाहिँ फेरि अझ समस्या चाहिँ त्यो पनि रहेको छ। एउटा काम गर्नु अलिकति गाह्रो नै हुन्छ। यहाँको नागरिकहरू अब अलिकति आफ्नो स्वास्थ्यको लागि चाहिँ ख्याल गर्ने, यताउता मा चाहिँ अलिकति सरसफाइ अनि त्यस पछाडि खानपिनको कुराहरूमा चाहिँ एकदम सचेत नै हुनुहुन्छ। त्यो बाहेक अब अर्को एउटा कुरा चाहिँ यहाँ अलिकति यो आफ्नो कल्चर अनुसार अथवा कल्चरल रूपमा चाहिँ यो सोमार अथवा सोसिम अनि त्यसपछि गोयाङहरू गोयाङ अथवा त्यस्तो के के अलिकति कुहाएर राख्ने खालको क्या, अलि निकै टाइमसम्म कुहाएर राखिसकेपछि अलिक टेस्ट मिठो आउने, अनि टेस्ट मिठो आइसकेपछि त्यसलाई चाहिँ मिठो मानेर खाने। अनि चिसोको टाइममा चाहिँ त्यो अलिकति पुरानो खानेकुराहरू चिसोको बेला खायो भने चाहिँ त्यसले चाहिँ शरीर तातो हुने भन्ने खालको कुराहरू चाहिँ धेरै छ यहाँ, र त्यो खालको खानेकुराहरू पनि खाइराख्नु भएको छ। अनि त्यसले चाहिँ अलिकति हाम्रो शरीरमा चाहिँ यो आन्द्राको समस्या गराउने समस्याहरू चाहिँ अलिक बढी देखेकोले गर्दाखेरि प्रायः जसो हामीले कुनै कुनै कार्यक्रमहरू सञ्चालन गर्दाखेरि, अवेरनेस प्रोग्रामहरू चलाउँदाखेरि, अनि त्यसपछि यो महिला स्वयंसेविकाहरूलाई कार्यक्रमहरू दिँदाखेरि चाहिँ हामीले त्यो विषयहरूलाई चाहिँ फोकस गरेर अलिकति त्यो खानेकुराले चाहिँ शरीरमा असर गर्न सक्छ, त्यही भएर त्यो कुहाएर राख्ने खालको खानेकुराहरू चाहिँ बढी मात्रामा सेवन नगर्नु भन्ने खालको अवेरनेसहरू चाहिँ हामी बेला बेलामा दिन्छौँ। कम्युनिटी लेभलमा कहिलेकाहीँ केही कार्यक्रमहरू हुँदाखेरि त्यो कुराहरूलाई जोड्छौँ। त्यसै गरी अब जुन 5 वर्ष मुनिको बालबालिका र गर्भवती आमाहरूसँग चाहिँ प्रत्यक्ष स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मीहरूसँग भेटघाट हुँदाखेरि चाहिँ अब त्यही स्वास्थ्यसँगै जोडिएको खानपिनको कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ समेटिराखेको हुन्छौँ र त्यसलाई चाहिँ अवेरनेस कार्यक्रमको रूपमा भन्दा पनि अब परामर्श सेवाको रूपमा चाहिँ हामीले स्वास्थ्य संस्थाहरूबाट परामर्श गरिराखेका हुन्छौँ। साथसाथै अब कोभिड-19को टाइममा चाहिँ हामीले एकदम धेरै अवेरनेस प्रोग्रामहरू पनि सञ्चालन गरेको थियौँ। त्यसमा चाहिँ अब प्रायः जसोको यताको मान्छेहरूको चाहिँ अब सबैको होटल व्यवसाय छ। अनि होटल व्यवसायमा चाहिँ अब बिहानदेखि बेलुकासम्म होटलमा व्यस्त हुन्छ। आफूले त्यहाँ आफ्नो ग्राहकहरूलाई अथवा पाहुनालाई चाहिँ खाना खुवाउने, उनीहरूलाई यताउता गर्दाखेरि कहिलेकाहीँ आफूले खानै बिर्सिने त्यस्तो खालको हुँदाखेरि पनि अब यो ग्यास्ट्राइटिस प्रब्लमहरू बढी हुने, अनि त्यसपछि अलिकति बिहानदेखि बेलुकासम्म काम गर्ने खट्ने होटल व्यवसाय गरिराख्नेहरूमा चाहिँ ग्यास्ट्राइटिस प्रब्लम, अनि त्यसपछि यो प्रेसरहरू यतिकै अटोमेटिकली ब्लड प्रेसरहरू बढ्ने त्यस्तो खालको समस्याहरू चाहिँ बढी मात्रामा छ यहाँ। अनि त्यसपछि त्यो भयो। साथसाथै अब यहाँ चाहिँ अलिकति कार्बोहाइड्रेटको रूपमा चाहिँ आलु यहाँ पाउने भनेको आलु हो। आलु बढी नै खाने चलन छ। अब आलु रोटी भयो, आलुको डिलदुक भयो, अनि उसिनेर खाने, त्यसपछि आलुको तरकारी, आलुकै ढिँडो, त्यस्तो के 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 परिकारहरू चाहिँ एकदम मिठो हुने क्या। अनि त्यो मिठो हुने परिकारहरू चाहिँ धेरै मात्रामा अब कार्बोहाइड्रेट बढी हुन्छ नि त आलुमा, त्यो खाँदाखेरि चाहिँ अब अलिकति सुगरहरू बढ्ने त्यस्तो खालको समस्याहरू चाहिँ अलिक बढी मात्रामा छ। अब अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने अब अहिले चाहिँ समग्रमा हामीले खुम्बु पासाङलामु गाउँपालिकामा विगत लगभग 3 वर्षदेखि चाहिँ नागरिक स्वास्थ्य उपचार सहयोग भनेर 10 लाखसम्मको उपचार खर्च पालिकाबाट वितरण गरिरहेको छ। त्यसमा त्यो बिरामीहरूको डाटा हेर्दाखेरि चाहिँ अब यहाँ प्रायः जसो चाहिँ यही पेट सम्बन्धी समस्याले गर्दाखेरि धेरै धेरै ठुलो ठुलो रोगहरू पछि फैलिँदै गएको। सुरुमा चाहिँ अब ग्यास्ट्राइटिस भयो, ग्यास्ट्राइटिसबाट चाहिँ अलि अल्सर हुँदै क्यान्सरसम्म पुगेको अवस्था छ। त्यही भएकोले गर्दाखेरि अब यहाँको समग्र अरू सरसफाइको कुराहरू एकदमै राम्रै छ। सबैले सरसफाइ गर्नुपर्छ भन्ने ज्ञान सबैसँग भएर सबै एकदमै सरसफाइमा चाहिँ राम्रो छ। अनि अर्को कुरा चाहिँ अब कुनै कुनै कामहरू चाहिँ अब कार्यक्रमहरूमा चाहिँ कस्तो हुन्छ भने हामीले अवेरनेस कार्यक्रमको रूपमा आयोजना गर्दाखेरि, स्वास्थ्य सम्बन्धी केही अवेरनेस प्रोग्रामहरू आयोजना गर्दाखेरि चाहिँ अब अलिकति सहभागिता कम हुन्छ, किनभने सिजन अफ सिजन हुन्छ। सिजनको टाइममा उहाँहरू पुरै होटलमा व्यस्त हुन्छ, अनि पछि फेरि अब अफ सिजनको टाइममा फेरि ठ्याक्कै चिसोको टाइम हुन्छ, के हुन्छ अनि काठमाडौँ जाने, त्यस्तो त्यस्तो हुँदाखेरि चाहिँ त्यो अवेरनेस प्रोग्रामहरू अलिकति प्रभावकारी नभएकोले गर्दाखेरि पनि कतिमा त्यो जनचेतना पुर्याउन पनि नसक्ने अवस्थाको छ।
त्यो हुँदाखेरि चाहिँ अब अहिले चाहिँ अब उहाँहरूले चाहिँ आफ्नो स्वास्थ्यको लागि मेनली चाहिँ खानपिनमा ध्यान दिने, साथसाथै बिहान चाहिँ अलिकति बिहान चाँडै उठेर यसो एक्सर्साइजहरू गर्ने, त्यो भयो भने चाहिँ जुन किसिमको सुगर प्रेसरको समस्या भएको बिरामीहरू हुनुहुन्छ उहाँहरू पनि अलिकति कम हुँदै जाने अथवा कन्ट्रोल हुँदै जाने। अनि त्यस पछाडि चाहिँ कतिपयलाई चाहिँ अब त्यो सुगरले गर्दाखेरि मोटोपन हुने, त्यस्तो हुँदाखेरि चाहिँ आफ्नो ज्यान नै अलिकति आलस्य हुने त्यस्तो खालको भयो भने चाहिँ आफ्नो स्वास्थ्यको लागि आफूले राम्रोसँग आफूले मेन्टेन गर्नुको लागि चाहिँ अलिकति कार्बोहाइड्रेट युक्त खानेकुराहरू कम खाने, एक्सर्साइजहरू गर्ने खालको गतिविधिहरू गर्नुभयो भने चाहिँ अवश्य पनि राम्रो हुन्छ आफ्नो स्वास्थ्यको लागि। साथसाथै अब यो जुन हामीले अहिले चाहिँ नेपालमा मात्रै नभएर विश्वमै नसर्ने रोग चाहिँ अब एकदम धेरै फैलिरहेको अवस्था छ। अब त्यो फैलिने भन्दा पनि अब सरुवा रोग चाहिँ फैलिने हुन्छ, नसर्ने खालको रोग चाहिँ अब अरूमा नसरे तापनि त्यो चाहिँ एकदम धेरै देखिएको छ। त्यसको मेन अब के कारणले त्यस्तो भयो भनेर त अब त्यसको मेन कारण त अहिलेसम्म पत्ता लागेको छैन। तैपनि आफूमा त्यस्तो खालको कुनै रोगहरू नआओस् भन्नुको लागि चाहिँ आफूले आफ्नो स्वास्थ्यलाई चाहिँ अलिकति राम्रो तरिकाले एक्सर्साइजहरू गर्ने, खानपिनमा ध्यान दिने, आफूलाई पनि अलिकति टाइम दिने। एकदम धेरै यता चाहिँ अब टुरिस्ट एरिया अनि सबैजना चाहिँ होटल व्यवसायमा संलग्न हुने हुँदाखेरि चाहिँ प्रायः जसो चाहिँ उहाँहरूको फोकस चाहिँ त्यतैतिर बढी ध्यान हुने अनि आफूलाई चाहिँ खानेकुरासम्म खानु पनि बिर्सिराख्ने हुन्छ। त्यस्तो खालको क्रियाकलाप गर्दाखेरि चाहिँ कहिलेकाहीँ आफैलाई आफ्नो शरीरमा चाहिँ नराम्रो खालको असरहरू देखिने त्यस्तो हुनसक्छ। त्यही भएर म चाहिँ उहाँहरूलाई चाहिँ विशेष गरेर स्वास्थ्य क्षेत्रमा चाहिँ अब म विगत 7 वर्षदेखि काम गरिरहेको अवस्थामा चाहिँ जुन किसिमको समस्याहरू देखेँ त्यस किसिमको समस्याहरू अब अझै घटाउँदै जानुको लागि चाहिँ आफ्नो स्वास्थ्यको लागि आफैले राम्रोसँग ख्याल गर्नु भन्न चाहन्छु।
हस्, धन्यवाद।